सुनसरीको इटहरी उपमहानगरपालिका 11मा 8.5 कट्ठामा एक दाम्पतिले ड्रागन खेती सञ्चालन गर्दै आएका छन्। दीपक कार्की र मोहन अधिकारीको एक रिपोर्ट।
पछिल्लो समयमा ड्रागन फल खेतीतर्फ किसानहरूको आकर्षण बढ्न थालेको छ। ड्रागन फलको माग बजारमा बढिरहेको समयमा सुनसरीको इटहरी उपमहानगरपालिका 11मा 8.5 कट्ठामा एक दम्पतिले ड्रागन खेती सञ्चालन गर्दै आएका छन्। भान्जा एकीकृत कृषि फर्म दर्ता गरेर हरिबहादुर कार्की र सरिता बस्नेत कार्कीले विगत 3 वर्षदेखि विषादी रहित ड्रागन खेती सुरु गरेर आमदानी गर्न थालेका छन्। केही वर्ष अगाडि कम्युनिकेसन व्यवसाय सञ्चालन गर्दै आएको र बिस्तारै व्यवसाय नचलेपछि अब केही गर्न पर्छ भनेर कृषि खेतीबाटै सेवा गर्ने भनेर कृषि व्यवसायतर्फ लागेको उनीहरू बताउँछन्। अहिले कुनै पनि खेतीमा 100% विषादी प्रयोग भएको देखिन्छ, तर आफूहरूले ड्रागन खेतीमा कुनै पनि विषादी प्रयोग नगरेको उनीहरू बताउँछन्। विषादीयुक्त फल उपभोक्ताका लागि स्वास्थ्यमा हानिकारक हुने हुँदा आफैले घरमा उत्पादन भएका विषादी रहित मलहरू प्रयोग गर्ने गरेको उनीहरूको भनाइरहेको छ। यसरी खेती गर्नाले उपभोक्ताले पनि अर्ग्यानिक फल पाउने र आम्दानी पनि राम्रो हुने उनीहरूको भनाइरहेको छ। यस खेतीका लागि अझ बढी तालिम लिन सक्ने हो भने उत्पादन बढ्दै जाने भान्जा एकीकृत कृषि फर्मका सञ्चालक हरिबहादुर कार्कीले बताएका छन्।
म चाहिँ विगत 2058 सालदेखि इटहरीमा नै कम्युनिकेसन गर्दै आइरहेको थिएँ। त्यस पछाडि कम्युनिकेसन चल्न छोड्यो, हात हातमा मोबाइल। त्यस पछाडि आइएमईमा गएँ। आइएमईमा पनि अब त्यस्तै भयो, व्यवसाय बिस्तारै बिस्तारै धराशायी हुँदै गयो। त्यस पछाडि चाहिँ म नहुने रहेछ, अब आफ्नो लागि मात्रै कति गरौँ, अरूको लागि पनि गरौँ भनेर खेतीतर्फ मोडिएँ र मेरो अहिले चाहिँ ड्रागन फ्रुटको खेती गर्दैछु। यसमा चाहिँ 100% अर्ग्यानिक तरिकाले गरिरहेको छु। मेरो माटो पनि अर्ग्यानिक छ, उता खोलाको भरट ल्याएर हालेको। त्यसो हुँदा पहिलेको विषादीहरूले पनि केही असर गरेन। खाने उपभोक्ताहरूको लागि पनि राम्रै चिज खुवाउँ भनेर अनि मैले चाहिँ अर्ग्यानिक गरेको। कसै कसैले सल्लाह पनि दिनुहुन्छ अर्ग्यानिकबाट हुँदैन, रासायनिक गर्नुपर्छ, अलिक राम्रो फल्छ अनि उत्पादन धेरै हुन्छ, नाफा बढी हुन्छ। तर मलाई अब नाफा चाहिएन, जे जति गर्छु त्यो आफ्नो र आफूले चिने जानेको जस जसले खानुहुन्छ उहाँहरूको लागि राम्रै होस्, उहाँहरूको स्वास्थ्यको लागि पनि राम्रो होस् भनेर मैले अर्ग्यानिक गरिरहेको छु। उहाँ कसैले भन्नुहुन्छ रासायनिकमा चाहिँ ठुल्ठुलो फल्छ, अर्ग्यानिकमा फल्दैन, तर अर्ग्यानिकमा पनि फलिरहेको छ। हेर्नु त अब यो अहिले 300 ग्राम छ, यो अझै पाक्दा पाक्दा 400, 450, 500 ग्रामै हुन्छ। सरकारी तर्फबाट पनि अब किसानहरूलाई त्यसमा पनि ड्रागन फ्रुट त अहिले नयाँ छ, किसानहरूलाई धेरै कुराको थाहा छैन र सरकारी निकायबाट तालिमहरू दियो भने राम्रो हुन्थ्यो। हामी जस्ता किसानहरूलाई अझै हौसला मिल्ने थियो। मैले बुझाइअनुसार विदेशभन्दा यहीँ ठिक छ। विदेशमा गयो, विदेशमा कमाउन्जेल चाहिँ अब विदेशबाट आउँछ, यहाँ खर्च भइहाल्छ, लास्टमा विदेशबाट आउँदा यहाँ केही हुँदैन, साथीभाइ पनि केही हुँदैन।
यस्तै कृषि व्यवसाय कस्तो हुन्छ र यो व्यवसाय कसरी गर्न सकिन्छ भन्ने बुझ्नका लागि हरेक बिदाको दिन आफू ड्रागन खेती हेर्न र बुझ्न आउने कम्पनी रजिस्ट्रार कार्यालय इटहरीका प्रमुख रजिस्ट्रार कृष्ण चापागाईले बताएका छन्। यो खेतीको बारेमा आफूले जानकारी लिइसकेपछि अब सेवानिवृत्त भएपछि कृषि पेसामा नै आबद्ध हुने र यो फल नयाँ भएकाले यसलाई खासै बजारीकरण गर्न नपर्ने उनको भनाइरहेको छ।
बिदाको दिनहरूमा यहाँ फर्म कृषिमा कस्तो हुँदो रहेछ, कृषि कसरी चल्दो रहेछ भन्ने विषयमा आउँदा आउँदै सिलसिलामा अहिले म अत्यन्तै ड्रागन फलप्रति धेरै विषय मलाई थाहा पनि भइसकेको छ। अस्ति एकचोटि बिदामा म आफै स्वयं गएर पनि कलकत्ताबाट यी बिरुवाहरू ल्याइदिएको छु। विभिन्न जातका प्रजातिहरू छन्। मेरो जागिरको उत्तरार्ध भएको हुनाले कृषि फर्मप्रति म आकर्षित भएको र सेवानिवृत्तपछि चाहिँ कृषिमै लागौँ भन्ने पनि एक किसिमको मनसाय छ। यो चाहिँ नेपालको नयाँ फलफुल पनि हो र यसलाई चाहिँ धेरै बजारीकरण गरिराख्नु पनि नपर्ने र यो फर्म जुन अहिले उहाँले सञ्चालन गरिराख्नु छ, एक्लै सञ्चालन गर्नुभएको छ। रसायनहरू प्रयोग हुन्छन् भन्ने आउने सिलसिलामा अत्यन्तै अर्ग्यानिक म आफैले बर्दियाबाट बेल ल्याएको देखेको छु।
जनकपुरबाट गुड ल्याएर हालेको देखेको छु, गौमूत्र ल्याएर उहाँले सङ्कलन गरेर हालेको देखेको छु। या म यो फर्ममा त बिदाको दिन अथवा अफिस टाइम सकिसकेपछि पनि आउने गर्छु। र यो चाहिँ अत्यन्तै फलदायी छ र विदेश जानै पर्दैन जस्तो लाग्छ उहाँको कुरा सुनाएर, उहाँको परिश्रम देख्दाखेरि। आखिर मान्छेलाई शारीरिक श्रम पनि हुने, आफूले शुद्ध खाना पनि पाइने, आफूले शुद्ध नागरिकलाई खुवाउन पनि पाइने, मनज्ञ आम्दानी पनि हुने, यति राम्रो व्यवसाय छोडेर विदेश गइरहनु पर्दैन।
त्यस्तै कृषिबाट उत्पादन भएका फलहरूबाट आफू पनि स्वस्थ हुने र अरूलाई पनि स्वस्थ बनाउने हिसाबले अर्ग्यानिक कृषि पेसामा आबद्ध भएको र साथै बोट बिरुवाहरूलाई रासायनिक औषधि प्रयोग नगरिएको र अर्ग्यानिक तरिकाले निम, खोर्सानी, लसुन, प्याजबाट किरा मार्ने र बेला बेला सुन्तलाको रस, गोलकुचबाट अर्ग्यानिक रसायन बनाएर बिरुवाको जरामा हाल्ने गरेको बिरुवा हुर्काउँदै आएका कृषि फर्मका सञ्चालक सरिता बस्नेत कार्की बताउँछिन्।
चाहिँ अब यो कृषि पेसामै आबद्ध हौँ। पहिला चाहिँ हामीले अब व्यापार व्यवसाय गरेको थियो, मनी ट्रान्सफर थियो, त्यसलाई छोडेर अब कृषि नै गर्ने, हामी कृषिमै आफू पनि स्वस्थ हुने र अरूलाई पनि स्वस्थ बनाउने हिसाबले कृषि नै गर्ने भनेर लागि परेर हामी दुईजनै यही पेसामा मात्रै लागि परेर गरिरहेका छौँ। हामीले रासायनिक औषधिहरू प्रयोग गर्दिनौँ, अर्ग्यानिक नै अब निमबाट, खोर्सानीबाट, प्याजबाट, लसुनबाट यस्ताबाट किरा मार्ने अनि अब अरू जैव रसायनहरू अब बेलको भयो, गुलियो गोलकुच चाहिन्छ भने सुन्तलाहरूको भयो, अङ्गुरहरूको, केराहरूको, यसरी हामी रसायनहरू बनाएर यसलाई कोही जरामा हाल्छौँ, कोही छिट्छौँ, त्यो हिसाबले हुर्काइरहेका छौँ। 1-2 साल नहोला, सन्तुष्टिपूर्ण नहोला, तर बिस्तारो बिस्तारो यो अर्ग्यानिकमै भर पर्दै गएपछि बोट बिरुवा पनि त्यसमै त्यही मात्रै खाने उ भइगएपछि त्यसमै हुँदै गएपछि पछि पछि 2-4 वर्षपछि राम्रै आम्दानी हुन्छ होला है भनेर हामी लागि परेका छौँ। अहिले ठिकै छ।
दम्पतिले ड्रागन खेतीसँगै अन्य फलफूल, तरकारी खेतीसँगै ड्रागनका बिरुवा समेत उत्पादन गर्दै आएका छन्। उत्पादन गरेका फलफूलको सम्बन्धित निकायले बजारीकरणका साथै किसानलाई तालिमको व्यवस्था गरिदिने हो भने रोजगारीका लागि युवाहरू विदेश जानबाट रोक्न सकिन्थ्यो।